स्वार्थ
कहिलेकाहीँ अब कहिलेकाहीँ भन्दा पनि अब पार्टीमा त्यही हो, आफ्नै तरिकाले चल्ने त्यो हिसाबको चाहिँ अलिकति हामीलाई पनि अब लोभपाप होइन, अब यस्तै खालका चाहिँ अब समस्याले गर्दाखेरि अब भनेको बेलामा चाहिँ योजनाहरू लिएर हामी जनताको घरमा नपुग्दाखेरिको यो चाहिँ अब परिणाम हो होइन।
समस्याले हो। अब के छ त, अब माओवादी फेरि बन्छ, फेरि बलियो बनाउन सकिन्छ?
अनि
अब इन्चार्ज पनि हुनुहुन्छ अन्य यो उदयपुरमा पार्टीलाई बलियो बनाउनलाई तपाईँको के के अभियान छ, योजना छ?
अब मेरो योजना भन्दा पनि
अब माओवादी बन्छ नि, बनाउनु पर्छ।
पार्टीले ल्याएको योजनाभित्र अब जाने हो। अब मलाई व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि अब मैले पनि कतिपय पार्टीलाई आफ्नो ठाउँबाट चाहिँ समय दिने, पार्टीलाई व्यवस्थित गर्ने, अलिकति लोभी पापी होइन यो कुराहरूलाई चाहिँ अलिकति हटायो भने यो पार्टी बन्छ र म जस्तै अरूले पनि अब त्यही हिसाबले चाहिँ अब जानुपर्छ अब भन्ने चाहिँ अब एउटा हामीले समीक्षा सबैले आफ्नो ठाउँबाट गर्नुपर्छ। र पार्टीमा हाम्रो अध्यक्षको हिजो उहाँले स्वागत गर्नुभयो, अध्यक्षको चाहिँ अब यहाँ बेलाकामा सयौँको सङ्ख्यामा
सयौँ होइन हजारै पुगे नि
साथीहरू चाहिँ अरू पार्टीबाट एमाले काङ्ग्रेस छोडेर उहाँले चाहिँ अब स्वागत गर्नुभएको छ।
छोडेर प्रवेश गरेर यो भनेर अभियान जारी छ।
अब हाम्रो श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डले यो पार्टी निर्माणको प्रक्रिया चाहिँ अहिले हाम्रो माओवादी पार्टीको उसमा हेर्दाखेरि, हकमा हेर्दाखेरि हामीले पनि केही सुध्रिनै पर्छ, अब ढाँटेर हुँदैन। यो सुध्रिएपछि हामी सुध्रिए पछाडि हाम्रो विचारलाई जनताको घर घरमा लगिसके पछाडि हामी विधि विधान होइन अब अनुसार चल्यौँ भनेदेखि हाम्रो पार्टी नबन्ने कुरा छैन।
छैन, एकदम बलियो बन्छ
किनभने विचारको हिसाबमा हाम्रो पार्टीभन्दा अरू अब हुँदैन। किन एक नम्बर प्रदेशको नामाङ्कनको विषयमा पनि हामीले चाहिँ अब छलफल चलाइराखेका छौँ र हाम्रो यो परामर्श बैठकमा पनि हामीले छलफल चलायौँ।
माओवादी अहिले
अब अरू दलहरूले चाहिँ पहिचानको मुद्दाको विषयलाई कागजमा मात्रै लेख्दा रहेछन् भन्ने कुरा चाहिँ अब जनताले नि बुझेका छन्।
बुझेको छन्। हामी कार्यक्रमको अन्तिम चरण छौँ, अलिकति समय पनि बावजुद पनि
किनभने यहाँ सुन्नु न, अलिकति कस्तो भन्दाखेरि पहिचानको मुद्दा चाहिँ उठाउने अनि त्यो चाहिँ के अरे एउटा बहुपहिचानको हिसाबले पनि नाम राख्दाखेरि हुने होइन। अब अहिलेको नाम चाहिँ नेपाली यो चाहिँ अब माटो मिल्दोजुल्दो चाहिँ अब छैन क्या। अब हाम्रो पार्टीले त वैज्ञानिक एउटा चाहिँ अब समाजवादको एउटा चाहिँ अब समाजवादी एउटा यात्रामा हाम्रो पार्टी चाहिँ अब अगाडि बढेको छ भनेर हाम्रो चाहिँ एउटा स्पष्ट चाहिँ अब आठौँ महाधिवेशनबाट चाहिँ त्यो हामीले चाहिँ पारित गरिसकेको कुराहरू हुन् होइन।
पारित गरेको छ,
त्यसले गर्दाखेरि हाम्रो अहिलेको कार्यदिशा भनेको पनि अब त्यही हो। अब हामी यहीँबाट जाँदाखेरि एक नम्बर यो प्रदेशको नाम जुन छ यो जुनसुकै हालतमा पनि हामीले पहिचानको नामबाट, बहुपहिचानको नामबाट यसको नामाङ्कन नगरिन्जेल यहाँको एक नम्बर प्रदेशको जनताले चाहिँ अब सुख दिनेवाला छैन।
दिनेवाला छैन।
किनभने यहाँ त धेरै समस्या भइसकेको छ। अब यो दलहरूको बिचमा यो समन्वय गरेर यो के अरे प्रदेश सरकारले यो अगाडि बढेन छ भनेदेखि आँधीबेरी आउँछ एक नम्बर प्रदेशमा।
त्यो खालको समस्या छ
यो आजको भेटघाटमा चाहिँ पारिवारिक कुरादेखि लिएर होइन अब के अरे राजनीति विषयमा पनि अब धेरै कुराहरू भए।
गरियो। मैले तपाईँलाई अलिकति अन्त्य जोड्न खोजेको, अब एउटा राजनीति गर्ने व्यक्ति होइन, अब तपाईँहरू माओवादी भन्दा उत्पादन पनि गर्नुपर्छ भन्ने मान्छे पार्टी गरेर आउनु भएको, माओवादीमा लागेर तपाईँलाई कुनै पछुतो या त राष्ट्रलाई केही योगदान गर्यो भन्ने लाग्छ?
होइन, मलाई पछुतो किन लाग्छ? जन्मिसकिसके पछाडि चाहिँ मुर्दा शान्तिको एउटा चाहिँ तपाईँले कथा सुन्नुभएको छ होला, मुर्दाको रूपमा चाहिँ मर्नु भएन नि त।
ल ठिक छ। एकचोटि सांसद भइसक्यो मान्छेलाई के चाहना हुन्छ? मन्त्रीसम्म बन्ने चाहना त हुन्छ नि होइन र?
अब यस्तो हो, पार्टीमा काम गर्दै जाने क्रममा त्यत्रो चाहिँ बढी आकाङ्क्षा म यस्तो बन्छु उस्तो बन्छु भन्नुभन्दा पनि पहिले पार्टी बनाउने हो, त्यस पछाडि आवश्यकता अनुसार अब हाम्रो त पार्टीको एउटा चाहिँ विधान पनि छ, विधान अनुसार हामी त्यहाँ चाहिँ पार्टीमा जति काम गर्छौँ, हाम्रो जति लगानी छ त्यही हिसाबले भोलि गएर पार्टीले मूल्याङ्कन गरेर जिम्मेवारी दिने कुरा हो होइन।
मूल्याङ्कन हुन्छ। त्यसो हो भने तपाईँलाई पश्चाताप छैन भन्नुभयो, उपलब्धि राष्ट्रलाई योगदान गर्नुभएको छ, अन्तरिम विधायिका पनि हुन्छ 2030 सालको 2064 सालको उदयपुरको क्षेत्र नम्बर 2बाट निर्वाचित, प्रत्यक्ष निर्वाचित सांसद पनि हुनुहुन्छ, संविधान सभा सदस्य पनि हुनुहुन्छ। त्यसो हो भने एउटा राजनीति गर्ने व्यक्ति राजनीतिक एउटा पेसा व्यवसाय के हो? सेवा
मेरो त व्यवसाय भनेको
होइन, एउटा राजनीति के हो त?
मलाई यो त एकदमै सेवा हो, सेवा हो।
सेवा हो। त्यसो हो भने मान्छेले राजनीतिलाई व्यवसाय बनाएको छन्। त्यसो हो भने राजनीति गर्ने व्यक्तिले के गर्नुपर्छ त?
राजनीतिकर्मीले
आफ्नो आय आर्जन घर व्यवहार चलाउनुको लागि ठेक्कापट्टा गर्ने हो?
उत्पादनमा लाग्नुपर्छ।
लाग्नुपर्छ, लाग्नुपर्छ एकदम। ल, अब चुनावको कुरामा पनि अलिकति के होला, अब तपाईँ 64 सालको चुनावमा कति खर्च भयो म जान्न चाहिनँ, तर अहिले एउटा सांसद बन्ने मान्छेले करोडौँ खर्च
मैले त एक रुपियाँ खर्च गरिनँ। अब मैले पार्टीले मलाई टिकट दिनुपर्छ भन्ने कुरा त्यतिखेर मैले भनिनँ होइन।
चुनाव जित्नु पुग्दो रहेछ।
पार्टीले मैले अघि भने यो देशमा एकात्मक राज्य सत्ताले, तपाईँ हतार नगर्नु न, समय लिइसके पछाडि एकात्मक राज्य सत्ताले यो देशका आदिवासीहरूलाई, महिला, दलित होइन, अब उत्पीडित क्षेत्रलाई अब चरम शोषण गरेकै हो नि त। यो शोषणको अन्त्य यसलाई चाहिँ गर्नको निम्ति चाहिँ होइन, राजालाई ढाल्नको निम्ति चाहिँ यत्रो नेपाली जनताको चाहिँ होइन साथ भयो। 10 वर्षको जनयुद्धमा हाम्रा चाहिँ अब धेरै साथीहरूले चाहिँ बलिदान गरे होइन। अब अझै पनि बेपत्ता परिवारहरू अझै पनि हुनुहुन्छ, अब घाइते साथीहरू हुनुहुन्छ। अब मलाई यो चाहिँ के लाग्छ भनेदेखि यो लड्नुपर्छ, आफूले खर्च गर्नुपर्छ भन्ने अझै पनि नहोस् क्या। त्यो चाहिँ आवश्यकता अनुसारले पार्टीले भूमिका दियोस्, तर त्यो त्यस्तो खालको पार्टी बनाउनको लागि होइन अब हामीले पनि आफ्नो ठाउँबाट मेहनत होइन गर्नुपर्छ र हामी सबै त्यसै गरी चाहिँ अब लाग्नुपर्छ।
हो,
र हामी अलिकति के हो भनेदेखि एउटा कुरा जनताले माओवादी पार्टीलाई आलोचना गरेको विषय, अब यो ढाँट्ने कुरा त भएन, सूर्यलाई हत्केलाले छल्ने कुरा त अब त्यो विज्ञानसम्मत हुँदैन।
लाग्नुपर्छ भन्ने यहाँको धारणा छ। अब
लोभी पापी नभइकन होइन अब लाग्न पर्यो। अब त्यही हिसाबले लाग्यो भनेदेखि भोलि को मन्त्री बन्ने, को माननीय मन्त्री बन्ने होइन, यी कुराहरू जिल्लामा कसले चाहिँ अब लिडरसिप गर्ने भन्ने कुरा चाहिँ त्यो इतिहासले जिम्मा दिने कुरा रहेछ।
ल ठिक छ, हामी कार्यक्रमको अन्तिम चरणमा छौँ, हामी करिब 1 घन्टा टाइम लिइसकेको छौँ। आजको कुराकानी, आजको बसाइ, यो छलफल बिहानी यो कुराकानी चाहिँ यहाँलाई
मैले उत्पादनको कुरा गर्नुहुँदै थियो होइन। अब म चाहिँ मेरो उत्पादन चाहिँ मैले अब यो पहिले यो मेरो एउटा तायामा कृषि पशुपन्छी फर्म छ।
फर्म थियो,
यहाँ मैले चाहिँ मेरो फर्ममा बङ्गुरहरू पनि अब होइन एउटा चाहिँ उत्पादनको लागि चाहिँ अब हामीले गरेका थियौँ। अहिले मैले अलिकति समय व्यवस्थापन गर्न नसकेको हुनाले अहिले मैले चाहिँ अब ड्रागन फ्रुट लगाइराखेको छु।
भोट लाउनु भएको छ, त्यसको बारेमा हामी तपाईँहरूलाई देखाउनेछौँ।
अब कुनै समय त्यहाँ मिलाएर जाउँला।
हुन्छ, आजको यो कुराकानी बहस छलफल हामी अन्तिममा छौँ। यहाँलाई कस्तो अनुभूति भयो र अब बाँकी आगामी दिन चाहिँ कसरी बिताउने व्यतीत गर्नु योजना बनाउनु भएको छ?
के मानेमा कस्तो लाग्यो भन्नुभएको हो होइन। यो भेटघाट चाहिँ एकदमै राम्रो लाग्यो मलाई। तपाईँले सुरुमा कविताहरू सुनाउनु भयो, आमाको विषयमा सुनाउनु भयो, एकदम चाहिँ प्रगतिशील कविता सुनेर म एकदम भावुक पनि भएँ होइन। म एउटा भावुक एउटा कवि त होइन, भावुक पनि बनेँ।
कवि पनि हो, लेखन पहिले सानैमा लेखेर भन्नुभयो।
अनि अहिले जुन एउटा चाहिँ एउटा मेरो विषयमा केही अब जिज्ञासा राख्नुभयो, अब यो ढाँट्ने कुरा हुँदैन, इतिहास भन्ने कुरा चाहिँ फेरि ढाँट्नु पनि हुँदैन। अब सरसर्ती मैले भने बनी बनाउ पनि हुँदैन होइन। अब बायोडाटा भनेको त्यस्तो हुँदैन। अब तपाईँले अब यो चाहनुभयो, मैले समय तपाईँलाई दिएँ, यसको लागि अब तपाईँलाई मैले अब धन्यवाद दिन चाहन्छु।
ल हस्, व्यस्तताको बावजुद पनि समय दिनु यहाँलाई धेरै धन्यवाद। दर्शकवृन्द, आज हामी कुराकानी गरेका थियौँ उदयपुर जिल्लाबाट प्रतिनिधित्व गर्नुभएका नेकपा माओवादीका केन्द्रीय सदस्य तथा उदयपुर जिल्ला इन्चार्ज तथा अन्तरिम विधायिका 2063 र 2064 सालको उदयपुर क्षेत्र नम्बर 2बाट प्रत्यक्ष निर्वाचित संविधान सभा सदस्य माननीय मणि खम्बु किराँती, उहाँको नाम रिवासी पनि हो क्या अरे, उहाँसँग कुराकानी गरेँ। यो कुरालाई यहाँ अन्त्य गर्न चाहन्छु। आजलाई बिदा दिनुहोस्। हस्, धन्यवाद, नमस्कार।